सिद्धबाबा भीरमा खस्ने पहिरो र पल्टेर आउने ढुङ्गाले गर्दा यस राजमार्ग भएर गरिने यात्रा, पर्यटन, व्यापार र अन्य मानवीय गतिविधि घटिरहेको सरोकारवाला बताउँछन्। सडकको जोखिमले गर्दा जिल्लाको पर्यटन गतिविधि प्रभावित भएको पाल्पावासीको भनाइ छ।
यो सडकलाई सम्भाव्यता अध्ययन गरेर यसै बजेटबाट आगामी आर्थिक वर्षको सुरुदेखि नै सुरुङ मार्गको रूपमा परिणत गरियोस् र बाँकी पर्यटनका पूर्वाधारहरू विकास गर्ने कार्यमा अनि नेपाल सरकारको पूर्णतया ध्यान जाओस्।
विगत 10 वर्षको अवधिमा सिद्धबाबा क्षेत्रको 3.5 किलोमिटर मार्गमा 113 ठाउँमा पहिरो गइसकेको छ। पहिरोमा पुरिएर 70 जनाको मृत्यु भइसकेको छ। पहिरोले पुरिएर 19 बस, 8 ट्रक, 11 जीप तथा कार र 21 मोटरसाइकलमा क्षति पुगेको छ।
सिद्धबाबाको बाटोमा विगत 10 वर्षमा लगभग 70 जना व्यक्तिहरू ज्यान गुमाए है। त्यहाँ लगभग 3.5 किलोमिटरको रेन्जमा 113वटा पहिरा छ होइन। मैले त यहाँ तथ्याङ्कै दिएको थिएँ अस्ति। 10 वर्षमा 70 जनाको मृत्यु हो, बस 19वटालाई किच्यो, ट्रक 8वटा, कार जिप 11वटा, बाइक 21वटा जति क्षति भयो।
देशका दुई विश्व प्रसिद्ध गन्तव्य लुम्बिनी र पोखरा हुँदै मुस्ताङ जाने यो मार्ग वर्षौंदेखि असुरक्षित छ। यात्रीहरू सिद्धबाबा भीर खण्डमा पुगेपछि पहिराको प्रहारमा परिने हो कि भनेर त्रस्त हुन्छन्। यो सङ्कट समाधानका लागि सरकारले तत्काल वैकल्पिक व्यवस्था गर्नुपर्ने माग आइरहेको छ।
सिद्धबाबाको यो स्थानमा यति महत्त्व राखेको सडक जुन जोखिम छ भन्ने रूपमा यसले चर्चा पाएको छ, यसले यो क्षेत्रको समग्र विकासमा क्षति पुर्याइरहेको छ। त्यसैले यसको शीघ्र समाधान को लागि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
सडक निर्माणको नाममा देशैभर जताततै भित्ता भत्काएर भिर बनाउनु भन्दा बहुसंख्यक जनताले प्रयोग गर्ने मार्गलाई स्तरीय बनाई यात्रा सुरक्षित तुल्याएर जनताको जीवधन जोगाउनु राज्यको प्रथम कर्तव्य हुने विकासविदहरू बताउँछन्। र यहाँका स्थानीयले यसको विकल्प खोज्न माग गरिरहेका छन्। या त सुरुङ मार्ग या उता नुवाकोटतर्फबाट या सत्यदेवीतर्फबाट लिएर बाटो बनाउनु पर्छ, जसले गर्दा यहाँको यात्रा सुरक्षित हुन्छ भन्ने स्थानीयको माग रहेको पाइन्छ।